नमस्ते, म बसन्त श्रेष्ठ, नेपाली टुरिस्ट गाइड। मेरो सामु नेपालमा करिब 19 वर्षदेखि नेपालको राष्ट्रिय झन्डालाई प्रवर्धन गरिरहनुभएका एउटा वृद्ध हुनुहुन्छ। उहाँले नेपाल र नेपाली झन्डाको बारेमा तपाईहरूलाई यो भिडियो मार्फत के कुरा भन्न गइरहनु भएको छ, कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँलाई नेपाल र नेपालको राष्ट्रिय झन्डाको बारेमा थाहा पाउने इच्छा छ भने कृपया नेपाल र नेपाली झन्डाको बारेमा तपाईँको आफ्नो केही कुराहरू राखिदिनुहोस् न।
जोजोलबा, नमस्ते। म लक्ष्मण सिरपाल, 2013 फाल्गुन 30 गते भक्तपुरमा जन्मेको, हाल म कामपा वडा नम्बर 13 कालीमाटीमा बस्छु। त्यो यही नेपाल राष्ट्रको झन्डा हाम्रो चाहिँ नेपालको भूगोलमा धेरै सपुतहरू जन्मनु भएको छ। तराईमा हाम्रो बुद्ध भगवान जन्मनु भएको छ भने यो पहाडमा हिमालमा शङ्कर भगवान, त्यही हो शङ्कर भगवानको साथसाथमा नेपालको यो विश्वको सबभन्दा अग्लो हिमाल यही उत्पत्ति भएको छ। त्यही हो यो हिमाल उत्पत्तिसँगै हाम्रो सबभन्दा होचो भूमि पनि नेपालमै छ। यो नेपाल राष्ट्रको झन्डा, यो माथि माउन्ट एभरेस्ट, बिचको चाहिँ पहाड, यो तलको तराई, यो पञ्चतत्त्वले बनेको छ यो झन्डा। यो झन्डा चाहिँ रातो, सेतो, निलो तीन प्रकारको रङ छ। यो नेपाल राष्ट्रको झन्डा विश्वको एकमात्र चन्द्र सूर्य अङ्कित झन्डा भएको छ। यो झन्डालाई हामी 3 करोड नेपाली दाजुभाइलाई सम्मान गर्नुपर्छ, यसलाई माया गर्नुपर्छ। हस्त जोजोलबा, नमस्ते।